ओहो साइड लाग्नुपर्छ यार। पुलमा, पुलमा पानीले चुटो। दर्शकबिन सब्सक्राइब गर्न नबिर्सिनु होला। ढुट्टो चुटो पानीले पानीले चुटो। दर्शकबिन सब्सक्राइब गर्न नबिर्सिनु होला। ढुट्टो चुटो पानीले पानी पानी भयो मेरै मन पनि। ओ बुढा अगाडि बढ, अगाडि जाउँ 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 जाउँ। सैयानी देखा पानी पानी हो गया भन्थ्यो, त्यस्तै भइगयो नि। ओ मादल बजार जाउँ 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 जाउँ। सैया सैया सैया। यो अगाडिको टोलीहरू बस्यो भने हामी पनि बस्छौँ। यो यसपालाको नयाँ पुल होइन।
सो गाइज है, हामी चाहिँ अब हाम्रो टेकेन्द्र सर हुनुहुन्छ जो पाँचवटा सिरियलको अब डाइरेक्सन गरिरहनु भएको छ। उहाँ अहिले यहाँ हनकसरे सिरियलको सुटिङ रिपोर्ट पनि खिच्न आउनु भएको छ उहाँको रोमान्टिक नेपाल च्यानलमा हाल्नको लागि।
देखिको बागबजारसम्म
बागबजारसम्मको यात्रा गर्नेछौँ है, हेरिदिनु होला बाटोमा के कस्तो समस्या आइपर्छ है, होइन त सर? अब भालिडनसँग कुरा गर्दै हुनुहुन्छ।
भालेडन भन्ने सिरियल आउँदैछ, उहाँको अफिसियल च्यानल छ भालेडन भन्ने युट्युब च्यानल, त्यसमा गएर भालेडनलाई मन पराउनु हुने एकदम सब्सक्राइब गरिदिनु होला। र मेरो पनि छ,
रोमान्टिक नेपाल
अब
इन्टरटेनमेन्टको लागि पनि रोमान्टिक नेपालमा सर्च गर्नु आउँछ है, त्यसमा अफिसियल रोमान्टिक नेपाल सर्च गर्नु, त्यसमा आउँछ।
अफिसियल गरिहाल्नु होला एकदम
जाउँ है सर है, लागौँ है त। ल हामी सुरु गर्दैछौँ।
है सबैलाई बाई बाई। अब
सर यहाँ बस्नुहुन्छ, म यहाँ बसेर चलाउँछौँ। निस्क्यो है त गाइज।
ल सर हाम्रो उसलाई दिपेनको च्यानल ल भालेडन चाँडो गर्नुपर्छ है।
ल ल सर र म चाहिँ बोल्दै जान्छौँ। सर लागौँ है, ल गयो है त।
ल ल आज थियो हामी चियावालीको सिटिङ सकाएर हनकसरेको पाठमा हाम्रो हिरो राई, दिपेन तामाङ, भाले डन सर सुशान्त राई, उहाँहरूको पाठ खिचाएर हामी अगाडि बढ्दै हुन्छ।
हजुर हजुर हजुर, हामी अगाडि
त्यहाँबाट त अब आइयो, पानी परेको थियो, दुःख दियो। अब चाहिँ म एडिटमा जान्छु यो पछाडि।
अहिले चाहिँ एडिटको लागि बागबजार जाँदै हुनुहुन्छ। साथसाथै अहिलेको एडिट चाहिँ कुनको हो सर?
अहिले हाम्रो चियावालीको भाग 2
चियावालीको एडिटको लागि जाँदैछौँ र म पनि खेलाउनु भएको छ सरले, खुसी लागेको छु है सर, म एकदम खुसी छु।
ल खेल्दैकोमा खुसी लाग्यो।
हजुर हस् सर।
हाम्रो भाले डनले पनि खेल्नु भएको छ, दिपेन सरले पनि खेल्नु भएको छ, हाम्रो हनकसरे टाइटलकै
राई जेठा
हिरो राईले पनि खेल्नु भएको छ।
हेर्दै
रोमान्टिक नेपालमा आउँदैछ, बेलुका 8 बजे प्रसारण हुन्छ, हेर्नु होला। चाँडै नै अब ओमकार टेलिभिजनमा पनि आउँछ
हाम्रो त्यो एडिट गर्ने ठाउँ चाहिँ जुन हेर्ने एडिट गर्ने ठाउँ होइन सर?
होइन नि, उहाँ हो ल्योन्जन तामाङले गर्ने हो।
हजुर, कमल दाइले गर्नुहुन्छ एडिट चाहिँ।
यो खास हाम्रो सिरियलको नाम चाहिँ चियावाली, भाइरल चियावाली सृष्टि तामाङ हुनुहुन्थ्यो नि, उहाँ भाइरललाई लिएर हो।
चियावाली हो। हजुर हजुर
तपाईँहरू आज चाहिँ तपाईँहरूको छुट्टै पऱ्यो, भाइरलसँग परेन।
हजुर, कमल सरले एडिट गर्नु हुँदैछ। कमल दाइलाई नि मिस you है यहीँ भ्लगबाट।
कमल योन्जन तामाङलाई पनि मिस you. Kamal Yonjan Tamang र पूजा साईको
पूजा मिसलाई पनि।
प्रस्तुतिमा सृष्टि तामाङ कलाकार सृष्टि तामाङ, हिरो राई, दिपेन तामाङ, भाले डन, सुशान्त राई, टेकेन्द्र कार्की, सन्तोष पराजुली, लोकेन्द्र सरको चाहिँ नाम आएन है, फेरि लोकेन्द्र सर हो कि तामाङ हो कि के हो कि उहाँ पनि।
हजुर ए जे होस् लोकेन्द्र चाहिँ लोकेन्द्रजी।
अनि हाम्रो चन्द्र खोइ के हो, सरी सर नाम आएन मलाई, हाम्रो के पो हुनुहुन्छ हौ नाम, जे होस् हुनुहुन्छ, सरी है नाम आएन मलाई। अनि धेरैजना हुन्छ साथमा, चियावाली सिस्टरको छोरी पनि छ, के पो नाम छोरीको पनि बिर्सेँ।
चियावाली सिस्टरको छोरी पनि हुनुहुन्छ रे।
लेखन निर्देशन मेरो
लेखन निर्देशन डाइरेक्सन हाम्रो टेकेन्द्र सरको छ, हेरिदिनु होला है। चियावाली सर्च गर्नुभयो भने भ्ल्याट्टै एकैछिनमा होइन सर?
एकैछिनमा भाग 2
भाग दुई।
त्यही भएर हामी आइरहेछ। अब हाम्रो दिपेन भाइलाई चाहिँ हजुरहरूले हेप्नेमा पनि हेर्न सक्नुहुनेछ। हेप्ने भन्ने हाम्रो 39 भाग आउँछ अब।
39 भाग आउँदैछ।
त्यसै गरी परमा पनि भेट्नुहुन्छ।
तरामा पनि
अनि हाम्रो अब चियावाली त भइहाल्यो, यता भइहाल्यो।
चियावाली भइहाल्यो,
हामी चाँडै नै फिल्म गर्दैछौँ, त्यसमा पनि भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
साथसाथै अँध्यारो भन्ने फिल्ममा पनि हाम्रो अब सुरुवात लगभग यो लकडाउन मजाले खुल्ने बित्तिकै हुन्छ सर है,
खोल्ने बित्तिकै खोल्ने बित्तिकै दर्ता गरेर सुरु गरिहाल्छौँ।
सुरु गरिहाल्छौँ, हेरिदिनु होला है।
सकभग त हाम्रो दिपेन भाइको गाउँमै जान्छौँ होला सुटिङ,
सायद नुवाकोटै हुन्छ होला सुटिङ है त्यो फिल्मको,
जन्मथलोमै गर्छौँ होला दिपेन भाइको। कलाकारहरू धेरैजना हुनुहुन्छ, अहिले नाम नखोलौँ,
नाम नखोलौँ। सरले टक्क मिटिङ राख्नु भएपछि हुनेछ है।
देखिराख्नुहोस्। हजुर हजुर, पोस्टर आइसकेको छ, फर्स्ट लुक्स।
पोस्टर आइसकेको छ, मैले त्यो ग्रुपमा पोस्ट गरेको छ तपाईँहरूलाई।
स्वास्थ्यको ख्याल गरेर मास्क लाएर सेनिटाइजर दलेर हिँड्नु होला।
हामी पनि त्यस्तै गरी हिँडिरहेको छौँ है।
हामी पनि त्यस्तै गरी हिँडिरहेको छौँ, के गर्नु
सेनिटाइजर मास्क चाहिँ लगाउनु होला भन्नुभएको छ हाम्रो सरले।
है। बागबजारमा चाहिँ हाम्रो मादले भन्ने कुरिरहनु भएको छ, मादल बजार भन्ने।
मादल बजाएर भन्ने बागबजारमा कुरिरहनु भएको छ।
हजुर
उहाँको त्यो डायलग पनि सही लाग्छ मलाई नि।
राम्रो छ। त्यस नुवाकोटमा हाम्रो राम्रो राम्रो सिन छ होइन त?
राम्रो राम्रो सिन हुन्छ है नुवाकोटमा हाम्रो, त्यहाँ ड्रोन सटहरू पनि हानिन्छ।
हजुर, आफ्नो जन्मथलोमा अब सुटिङ जान लाग्दा कस्तो लाग्छ त आफूलाई?
मलाई त एकदम खुसी छु नि सर यार, खुसी छु कि है।
होइन, आफ्नो प्रतिभाले पाएको हो, मलाई पनि मान्छे चाहिरहेको बेला यसो आफ्नो नजरमा पऱ्यो भएर पाएको हो।
हजुर हजुर हजुर, जे होस् सर चाहिँ एकदम राम्रो हुनुहुन्छ है। मलाई चाहिँ लाग्छ कि अब कस्तो खालको मान्छे ठ्याक्कै चिन्नुहुन्छ है फेरि उहाँले। त्यो चाहिँ जे होस् म कस्तो खालको हो मलाई ठ्याक्कै स्क्रिप्ट बनाइदिनु भइहाल्छ एकैछिनमा, त्यति चाहिँ एकदम माइन्ड ट्यालेन्ट हुनुहुन्छ हाम्रो सरको।
Thank you त्यसको लागि। लगभग अब खुल्ला जस्तो छ है लकडाउन।
लगभग खुल्ला जस्तो छ सर है हल्का।
अब यस्तो फेरि सरकारले यो कर तिर्नलाई मात्र खुल्या त होइन नि,
खोइ त्यो हो भने चाहिँ हुँदैन है सर है।
त्यो भए त हुँदैन। कर तिरेर मात्र सरकार हामीलाई पनि केही बचाउनुहोस्, हामी पनि भाडामा बस्ने मान्छे हो भनिहाल्यो।
अनि
हाम्रो दिपेन भाइले धेरै दुःख गरेको छ मलाई, बिहान हिजोदेखिको बोकै बोकै छ मलाई। हुन त अब मेरो पनि बाइक चाहिँ बिग्रेर के गर्नु, अस्ति हिलोमा फस्यो, त्यही भएर चाहिँ बिग्रियो। अनि बिग्रेर अब अहिले अब डाइरेक्टर भन्नु मात्र हो क्या दिपेन, अब 5वटा सिरियल गर्न त गरियो, कमाइ छैन खासै, यो लकडाउनले गर्दा हो, रोगले भन्दा पनि भोकले मर्ने भयो क्या मान्छे चाहिँ।
अनि
त्यही भएर चाहिँ हेरिदिनु होला कस्तो लाग्छ अहिलेको यो भ्लग पनि हेर्नु होला। हामी राम्रो राम्रो दृश्यहरू हाम्रो दिपेन भाइले ऊ यसरी बन्न त बनिरहेछ। अब यो खनेर यो बाटोहरू चाहिँ खनेर बनेदेखि हुन्थ्यो, खाल्टो पार्ने हामी कर चाहिँ तिरिरहने अनि बाटो चाहिँ पिच नहुने भयो भने त राम्रो हुँदैन नि त। कर चाहिँ तिरे तिरै प्रत्येक वर्ष हामी कर तिर्छौँ, हरेक कुरामा कर तिर्छौँ। हामीले खानेदेखि लाउनेदेखि यानि कि हामीले टोयलेट बस्नेसम्म कर तिर्छौँ, तर अब खास सुविधा त अब छैन। हुन त अब हामीले अरू देश बुझेको छैन, गएको छैनौँ हामी, अन्त पनि यस्तै हुनसक्छ, तर आफ्नो देश माया लाग्छ। जुन पदमा हुनुहुन्थ्यो सबैजनाले आफ्नो पदको सदुपयोग गरेर गर्दै हुन्थ्यो होइन त दिपेन?
अनि
यसरी अब फेरि हामीले लकडाउन खेप्न नपरोस्। मान्छे रोगले भन्दा नि भोकले मरे, कतिले आत्महत्या गर्नुभयो, ऋण छ धेरै होइन। अब हाम्रै देशमा फेरि यही बेलामा बाढी मेलम्चीले त्यस्तो दुःख दियो, अब भन्छ नि ओह्रालो लागेको मृगलाई बाछाले नहेर्छ भने जस्तै हामी यो एमसी आइपुग्यौँ, यो हाम्रो टिचिङ हस्पिटल गरिब दिन दुखीहरूको आइपुग्यौँ। धनीहरू महँगो महँगो हस्पिटलमा जानुहुन्छ,
जाने भनेको त्यतै हो सर है।
हामी भनेको टिचिङ। मेरो टिभीमै मात्र आएको त 5वटा भयो, नत्र त 6-7वटा त पुगिसक्यो बाहिर सबै गरेर। टिभीमा आएको त 5वटा पुग्यो। कलाकार पनि धेरै जन्माइयो,
कोही कहाँ पुग्यो कोही कहाँ पुग्यो है।
कोही कहाँ पुगे, कोही भाइरल हुनुभयो। जे होस् तरकारीवाली भाइरलदेखि ल्याएर अहिले चियावालीसम्म टिकिरहेको छु। त्यो त कति दिन टिक्ने कति दिन आफू टिक्छु भन्ने चाहिँ आफ्नो हातमा हुन्छ। अब यहाँ हाम्रो रातो बत्ती बलेको छ, साँच्ची जाउँ हुन्छ, बलिसक्यो बलिसक्यो बलिसक्यो, 2 3 ल जाउँ, बल्यो जाउँ।
यहाँबाट राइट त लाग्छ होला, लेफ्ट। ओ
अब हामी मेन बाटो नगएर हामी बालुवाटारको बाटो लाग्यौँ।
बाल,
यो चाहिँ बालुवाटारतिर पुग्छ नि त, महँगो महँगो मन्त्रीहरू बस्ने
हजुर बालुवाटार मन्त्री निवास।
मन्त्री निवासतिर लागेका छौँ।
हाम्रो नेपालको हामी सिरियल चलाउने देश चलाउनेहरूतिर लागिरहेछौँ हामी।
अस्ति जस्तै बोलाइदिउँ केपी बा भनेर सर।
हजुर हजुर, त्यही त। ल म त फेरि प्रचण्ड बाको फ्यान हो नि।
ए
प्रचण्ड बा I love you, हामीले दुःख पायौँ, केही छुट्नु केही हेल्प गर्नु पर्यो बा, केही चाहिँदैन हामीलाई, 2-4 महिनाको भाडा मात्र यसो फुल पनि चाहिँदैन।
अनि केही हेल्प गर्नु पर्यो यसो
उनले पनि त घरबेटीले पनि ब्याङ्कमा लोन तिर्नुपर्छ।
अनि
हामीलाई चाहिँ 2-4 महिनाको भाडा यसो हाफ मात्र गरिदिनुहुन्छ प्रचण्ड बा I love you. Pushpa Kamal Dahal बिनाको राजनीति चाहिँ सोध्न सकिँदैन। त्यही भएर मैले चाहिँ हाम्रो हुन त अब अहिले अलिकति ओझेलमा पर्नु भएको छ हाम्रो बा, आउनुहुन्छ एक दिन अगाडि। उहाँ चाहिँ एकदम त्यागी नेता, जसले जे मागे पनि दिनुहुन्छ क्या पदमा आएपछि। उहाँले धेरैजना मान्छेलाई बनाउनु भएको छ अरे क्या। हाम्रो चाहिँ त्यो तरुल खान सबैलाई मनपर्छ नि त, त्यही भएर चाहिँ उहाँले बनाउनुहुन्छ, धेरै गरिरहनु भएको छ।
हजुर अनि
फेरि पनि I love you बालाई, प्रचण्ड बालाई। अब यो खुलिसक्यो, अब यो कर पाएपछि बन्द नहोस्।
जानु सर जानु,
ल जानुहोस्, कारले अब त्यही हो, ओभरट्याक गरिहाल्छ।
ओभरटेक गरिहाल्छ बाइकले, हाम्रो बाइक पऱ्यो।
उसले 50 लाख हालेको होला, हामीले पनि 5 लाख हालेको बाइक त हो नि यार।
अनि
उसले कारको कर तिर्छ, हामीले पनि बाइकको तिर्छौँ यार।
बाइकको कर तिर्छ।
नियमै छैन यार नेपालमा। होइन हामी दिल्ली बजार चार खाल जेलतिर आउनु पुग्नु लाग्यो होइन, होइन त?
हजुर हो
दिल्ली बजार कता पो हो, यता नजिकै हो क्या अरे। ऊ यो घाँस पलाएको होइन त?
हो।
यहाँ हाम्रो यो लिचीवान हो, यता देखाउ त यो भद्रगोलको, भद्रगोलको के अरे उसको
लिची वान लिची वान लिची वान लिची वान रेस्टुरेन्ट पाहाडे सुटिङ
पाँडे जिग्री कक्रोचहरू साउजी भएको के बले पनि होला।
आउने भएको हो।
यही हो हाम्रो चालखालको जेल, जेल यही हो।
जेल यही हो जेल।
अपराध नगरौँ, यहीँ ल्याउनु पर्ला।
अनि
यो बाग बजार चोकै भनौँ न ठ्याक्क। जिन्दगी पनि यस्तै भइदियो हुन्थ्यो क्या दिपेन, रातो बस्ती छ है तेरो जिन्दगीमा, अब त सुत घरमै, अब हरियो बल्यो हिँड भन्न पायो भए कति हुन्थ्यो।
हजुर
बाग बजार गल्ली छिरियो, यो बाग बजार गल्ली त होइन मेन रोडै हो। पिके क्याम्पसतिर आउन लाग्यो। पिके क्याम्पस भनेको के पद्मकङ क्याम्पस होइन।
हजुर हो पद्मको
हेर आउनु, हेर बाग बजारमा आम्मामामा ठाउँ छैन यार बाइक राख्ने। हामी बाग बजार आइपुग्यो। ल त्यही भएर चाहिँ बाग बजार है बोलेको के के कुरा चाहिने कुरा न।
बोलिरहनु भएको हाम्रो डाइरेक्टर साहब उहाँ नै हो, हेर्नु होला।
अहिले हाम्रो बाग बजार रामेश्वर जिरेल सरको अफिसमा जाँदैछौँ हामी। गल्ली छ यी बाग बजार गल्ली, हेर्नु होला गल्ली मेरी माया गल्ली।
2 hours later.
ल अहिले चाहिँ हामी बाग बजार आइपुग्यौँ टक्कसँगले। अब हामी कोटेश्वरको यात्रा चियावालीको दुई भागको एडिटिङमा हामी सन्तोष पराजुली हाम्रो हावातालमा भन्ने सरले चाहिँ उ गर्दै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, पुऱ्याउँदै हुनुहुन्छ है त। ल ल दर्शक ल अगाडि बढौँ। पानी पर्ला जस्तो छ, चिया खाइयो, अलिकति समय लस भयो, धेरै पछाडिको चिनजान अब खुल्यो।
यो हल्का रमाइलो रमाइलो भयो सर है।
हजुर ल हाम्रो चियावालीमा हाम्रो दिपेन भाइले पनि खेलेको छ, कस्तो लाग्छ है एकदम हेरिदिनु है। कार्ड हुनेलाई छोडिदिएको छ। ल यहाँ यसरी के आन्दोलन हुन लाग्यो क्या हो?
खै
यहाँ त यस्तो छ। हामी सिंहदरबार होइन त यो, सिंहदरबार अगाडि आइसक्यो।
हजुर हो,
दरबार चाहिँ सिंहै छ, अरू त सबै आदि आदि हो।
हजुर हजुर
त्यही भएर अब म पनि भ्लग बनाउँदै हिँड्नु पर्यो, के गर्नुपर्छ मैले?
हो। म तपाईँलाई सेटअपहरू सबै जुटाउँछु नि,
ल ल हाम्रो दिपेन भाइले मलाई सिकाउँछु भनेको छ, म पनि 48 त बनाइसकेको छु त सब्सक्राइबर,
अनि बढिहाल्छ नि सर।
अनि त्यही भएर चाहिँ यहाँ अगाडि रोक्यो।
कुन कुन भनिदिनु न बरु च्यानल
च्यानल मेरो उही टेकेन्द्र कार्की नि।
टेकेन्द्र कार्की ल है, सब्सक्राइब गरिदिनु होला
ल ल कति मिनट रहेछ, पानी पऱ्यो, ट्राफिक।
जाममा छौँ है, सिंहदरबार जाम
देश मेलम्ची
है, पानी परेर
आयो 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 आयो। त्यो ढुट्टो कुट्छ कि क्या हो, नत्र साइड लाग्नुपर्छ है। ओ हो साइड लाग्नुपर्छ यार,
पानी यस्तो खतरा पऱ्यो।
साइड लाग्नु, अलिकति साइड रोकौँ,
कहाँ गयो सर?
अलि तल पुलमा जाउँ न, पुलमा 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 ए पुलमा पानीले चुटो। दर्शकबिन सब्सक्राइब गर्न नबिर्सिनु होला। ढुट्टो चुटो पानीले पानीले चुटो दर्शकबिन सब्सक्राइब गर्न नबिर्सिनु होला। ढुट्टो चुटो पानीले
कहाँ बजाउँ त?
पुलमा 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 ल हो, यहाँ पुलमा रोको, पुलमा पानी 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 फेरि रह्यो
पानी पानी रह्यो त फेरि के हो जाउँ है सर।
रह्यो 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 जाऊ, रह्यो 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 जाऊ, पानी पानी भयो मेरै मन पनि।
हेर्नु चाहिँ अहिलेको यति पानी परेको देख्छ तपाईँहरूले।
त्यही त यो टिकटक बनाउनेहरूले पानी पानी बनाएर हो के,
अन्त
यो मेलम्ची बौलाएको बेलामा जे पनि हुनसक्छ देशमा, त्यही भएर कुरो यस्तो।
कति रहेछ
बुढाहरू पछाडि छ, हामी अहिले ओ बुढा अगाडि बढ, अगाडि पानीले यार झन्डै मार्यो।
हावामा है
अनि हावा तालो भने उहाँ चाहिँ हाम्रो हेप्नेको एकैछिनमा खनियार आरी भयो जस्तो फेरि आयो फेरि आयो।
फेरि फेरि पुल मुनिको बाँस खोज्नु पर्ला जस्तो छ।
पुलमुनि रोकौँला अब फेरि डुबायो त। जाउँ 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 जाउँ, सैयानी देखा पानी पानी हो गया भन्थ्यो, त्यस्तै भइगयो नि। ओ मादल बजार जाउँ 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 जाउँ। अलिकति उता कता उता लाग्ने ठाउँतिर भयो भने तर पुग्छ, बस्नु पर्दैन बुढा,
पुग्छ है सर।
पुग्छ होइन। अगाडि चलाउँदा मात्र त्यस्तो, तर ऊ छैन। सैया सैया सैया, यो अगाडिको टोलीहरू बस्यो भने हामी पनि बस्छौँ। यो यसपालाको नयाँ पुल होइन, पुग्थ्यो नि बस्ने र। हाम्रो दिपेनको टिकटक कति छ?
टिकटक फल्लो छैन सर, 1200 छ जम्मा।
कति? ल 1200 छ। नाम के छ?
दिपेन लामा ब्रो नै छ।
ल दिपेन लामा ब्रो छ। त्यसमा चाहिँ हजुरहरूले यसो फ्यान फलिङ पनि गरौँ है। टिकटकमा हुनुहुन्छ भने राम्रो राम्रो भिडियो हाल्नुहुन्छ हाम्रो भाइले। मेरो पनि कार्की टेकेन्द्र छ, ल हामी के पनि गरिहालौँ। बानेश्वरमा नयाँ पुल हालेको यही हो दर्शकबिन, ल बानेश्वरमा नयाँ पुल हालेको यही हो।
अनि किनभने छैन, यो त पानी परेकै छैन।
ल यता पानी परेर रहन्छ फेरि, कस्तो यो बौलाएछ त पानी, हावाले उडाएर लिएर गइहाल्यो। हामी चाहिँ अहिले कमल योन्जन तामाङको आच्याले ओइ भन्ने ठाउँमा जाँदैछौँ, उहाँको हो त्यो। ल यता पानी एक थोप परेको छैन यार, के हो यो?
छैन नि सर, छैन
अनि त्यही भएर त अहिले पानी पऱ्यो भने यहाँ घाम लागिरहेछ भन्छन् क्या मान्छेहरू।
सर। काठमाडौँमा चाहिँ आधी आधी बाटोमा पानी परिरहेको हुन्छ।
काठमाडौँ हेर्नुहोस् है, अहिले हेर्नु त्यहाँ माइती घरमा पानीले यस्तो चुट्यो, अब यहाँ हेर्नु त बानेश्वरमा। अहिले चाहिँ हामी कान्तिपुर टेलिभिजनसँगै आइसक्यौँ। हाम्रो ओमकार टेलिभिजन सिरियल हुने यतै हो, सिरियल प्रसारण हुने टिभी यतै हो। यहाँ बुढाका पनि स्कुटरले तान्छ है तान्दैन। हाम्रो हावातालमा सर नाम भन्नु
मेरो निमा पासाङ शेर्पा।
है, उहाँ आउनु भएको छ हामीलाई पुर्याउनलाई यहाँसम्म एकदम सहयोग गर्नुभएको छ, मलाई पनि माया गर्नुपर्छ है। यहाँ हाम्रो पूजा मिस आचार्यको गर्लफ्रेन्ड भनेको चाहिँ देखाउँछु भनेको थियो नि उहाँ नै हो। हाम्रो चाहिँ अब यो चियावालीको सुटिङको लागि ल्याएको थियो नि, खास चियावाली सुटिङकोमा चाहिँ उहाँ हाम्रो प्रस्तुतकर्ता निर्माता उहाँ नै हो। के अरे हाम्रो उसको खेल्नु भएको छ है, हामी चाहिँ मेन पावरको हुन्छौँ, उहाँ र म चाहिँ साथी।
दादाले डराले बनाइदिनु।
खै त चियावाली सिस्टी तामाङ कतिखेर आउनुहुन्छ?
खै आज
यो त यहीँ हो अफिस, तिनजाने यो हाम्रो चाहिँ यहीँ हो, धेरैजनाको हुन्छ, त्यही भएर चाहिँ। कमल सर कतिखेर आउनुहुन्छ? ठेगान छैन। आज अब दिनभरिको यही नै भयो, दिनभरिको काम, यता गइयो उता गइयो, त्यही भएर आज दिनभरि कहाँ कहाँ गइयो भन्ने कुरा देखाउनु पऱ्यो नि त। सधैँ बाहिर हिँडेको छ, हामीलाई चाहिँ घुमाउँदैन भनिदिन्छ घरको मान्छेले, त्यही भएर
प्रुफ हो, ब्लग भन्दा नि प्रुफ घरकोलाई।
प्रुफ प्रुफ। अनि त्यही भएर अब चाहिँ के के हुँदैछ आज भनिहालेँ। चियावाली आउँछ बेलुका, हेरिदिनु होला, भाग 2। धेरैजना हुनुहुन्छ, भाइरल दाइरल दिदीरल काकारल काकीरल धेरैजना हुनुहुन्छ, हेरिदिनु होला। अब छुट्यौँ है त है, ल यति भन्दै अब माइक हस्तान्तरण गरेँ।
A few moments later.
So guys है, म चाहिँ अब फर्किन लाग्यो। यहाँ हाम्रो टेकेन्द्र सरलाई यहाँ छोडियो चियावाली सुटिङको ठाउँमा। सुटिङ चियावालीको सुटिङ चाहिँ यहीँ गरिन्छ है। यहाँ हाम्रो कमल दाईको अफिस र पूजा मिस, उहाँ चाहिँ पूजा मिसको अफिसमा सुटिङ गरिन्छ चियावालीको। म चाहिँ यहाँबाट फर्किन लाग्यो। सो अब बाटोको चाहिँ के कस्तो छ, पानी परिरहेको छ कि छैन अब अहिले देखाउनेछौँ है सर।
ल ल
हस् हस्, ल दाइ जान्छु है त। म्याम नमस्ते। दाइ जान्छु है त, हावा तालमा जान्छु ल म। ल बाई है त। हस् लागेँ है सर। सर कल गर्नु ल सर बेलुका। ल। सो गाइज म चाहिँ कोटेश्वरबाट निस्केँ, निस्केर अब हाइवे जानेछौँ है। सो गाइज म चाहिँ कोटेश्वरबाट निस्केँ है, निस्किएर यहाँबाट अब लेफ्ट लिएर तिनकुनेतर्फ लाग्दैछौँ, एयरपोर्ट हुँदै उता निस्किनेछौँ है त चक्रपथ। काठमाडौँ अहिले चाहिँ प्राइभेट गाडी बाहिर निस्किन दिएर टन्नै भएको छ है। प्राइभेट गाडी बाइकहरू बाहिर निस्किन दिएर एयरपोर्ट आइपुग्नु लाग्यो। यो प्लेनमा हाल्ने तेल यिनीहरू चाहिँ आयल निगम भनेर लेखाएको छ, नेपाल आयल निगम। म चाहिँ अहिले एयरपोर्ट आइपुग्यो, एयरपोर्टको गेट हो यो चाहिँ। अहिले चाहिँ ठ्याक्कै कौशल आइपुग्यो है। सो गाइज चाबेल चोक आइपुग्यो अहिले चाहिँ, गोपीकृष्ण पुलतिर आइपुग्यो। अलिकति अगाडि पुगेपछि म भ्लग बन्द गरिदिन्छु है, नरिसाउनु होला। काठमाडौँमा के कस्तो अब कतिको गाडी खुलेको छ तपाईँहरूले देख्नु भइहाल्यो। हल्का खुलेको छ, अझै होस् भाडा गाडीहरू खुलेको छैन। प्राइभेट गाडी चाहिँ सबै प्रायः खुलिसक्यो क्या, प्राइभेट गाडी चाहिँ खुलिसक्यो सबै। त्यही भएर ल पानी पनि पऱ्यो ठुलो। च्यानललाई अब सब्सक्राइब गर्न नभुल्नु होला, राम्रो राम्रो भिडियो हाल्ने नै छौँ। दुःख गरिरहेको छु है अहिलेसम्म, स्ट्रगल गरेर हिँडिरहेको छु च्यानलकै लागि भनेर, माया गरिदिनु होला है। अहिलेको लागि भने चाहिँ बाई बाई गाइस।